दिवसलाई भव्य र सभ्य रूपमा मनाउनको लागि कसरी मनाउन सकिन्छ भनेर हामी अस्ति मात्रै नगर शिक्षा समितिको बैठक बसेका थियौँ। नगर शिक्षा समितिको बैठकमा यसपालिको वर्ष हामीले गत सालको वर्ष पनि हामीले शिक्षा दिवसलाई यसै गरी कार्यक्रम गरेर मनायौँ र यसपालिको वर्षलाई अलिकति फराकिलो बनाऊँ र आउँदा दिनहरूमा अझ बढी फराकिलो पार्दै जाउँ भन्ने उद्देश्यका साथ विद्यालयबाट उत्कृष्ट अङ्क लिएर आएर सफलता प्राप्त गर्नुहुने केही विद्यार्थी भाइ बहिनीहरूको लागि, प्रथम हुने भाइ बहिनीहरूको लागि केही सानो भए पनि सम्मान र पुरस्कारको व्यवस्था गर्ने निर्णय अनुसार आज हामीले जुन खालको एउटा निर्णय गरेर कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ, यो कार्यक्रम सम्पन्न गर्दै गर्दा यसमा सहभागी हुनुहुने सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक, जनप्रतिनिधि लगायत सम्पूर्ण हलमा उपस्थित सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नगरपालिका भन्ने बित्तिकै हामी कृषि आयार्जन र उत्पादनमा जोडिने विभिन्न खालका पशुपालन, मौरी, च्याउ लगायत र अनि त्यसपछि पूर्वाधारका कुराहरू गर्ने हो भने विकास निर्माणका बाटोघाटो, पुल पुलेसामा अगाडि बढिरहेको अवस्थामा शैक्षिक क्षेत्रमा हामीले फर्केर विगतलाई हेर्ने हो भने हामी त्यति धेरै आशा गर्ने प्रकृतिको छैन। अघि हिमोदयको प्रधानाध्यापकज्यूले अलिकति कुरा कोट्याउनु भएको थियो। हामी चाहन्छौँ कि कालिका नगरपालिकाको शिक्षा क्षेत्र अगाडि बढोस्, यहाँका विद्यार्थी भाइ बहिनीहरूको प्रगति होस्, त्यो प्रगति सँगसँगै अभिभावकको पनि प्रगति हुनेछ, नगरपालिकाको पनि प्रगति हुनेछ भन्ने उद्देश्यका साथ हामीले लोकसेवा आयोगको कक्षा सञ्चालन गरेर अब आउने 2-4 वर्षभित्रमा चाहिँ थुप्रै हाम्रा यहाँका भाइ बहिनीहरूलाई लोकसेवा आयोगको कक्षामा पास गर्नुपर्छ, उहाँहरूलाई पढाउनुपर्छ भनेर हामीले लोकसेवा तयारीको कक्षा सञ्चालन गऱ्यौँ। त्यो एउटा शिक्षाको क्षेत्रलाई अगाडि बढाउने क्रमको एउटा महत्त्वपूर्ण पार्ट हो भन्ने हामीले ठानेका थियौँ। तर हामीले भर्ना लियौँ, असाध्यै फेसबुकमा यो काम भएन ऊ काम भएन भनेर टिका टिप्पणी गरेको पाइयो। विद्यार्थी भर्ना पनि 30-40 जना हुनुभयो। तर पछि एउटा विद्यार्थी पढाउनको लागि हामीले हिसाब गऱ्यौँ 20-30 हजार रुपियाँ एउटा विद्यार्थी पढ्नको लागि खर्च हुने रहेछ। 100 जना भए पनि जति खर्च लाग्छ हामी तयारी साथ गरौँ भनेर मैले अझ नगरपालिकामा एउटा प्रमुख प्रशासनिक अधिकृतज्यू हामी बसेर एउटा मिटिङ पनि गरेर यो काम चाहिँ अगाडि बढाउँ भनेर गऱ्यौँ। तर पछि चाहिँ त्यो पढ्ने विद्यार्थी, लोकसेवा आयोगको तयारी गर्ने विद्यार्थी घट्दै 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 गएर 5 जना पनि हलमा उपस्थिति हुने अवस्था रहेन। यसले के देखाउँछ भने यो अन्ततोगत हामीले कक्षा बिचमै बन्द गर्न परेको कुरा दुःखद घटना मैले तपाईँहरूलाई सुनाएँ। हामी के चाहन्थ्यौँ, त्यहाँ धेरैभन्दा धेरै विद्यार्थीहरू भर्ना हुन आउन्, त्यहाँ हामीलाई मलाई कक्षा पुगेन, अझ डबल त्रिबल कक्षा गर्न पर्यो, रात साँझ टाइम मिलाउनु पर्यो, 2-3 चाहिँ विषयहरू चाहिँ अझ पढाउनु पर्यो भनेर अझ आउँछन् र उहाँहरू आउनुहुन्छ र उहाँहरूलाई पढाएर हामी धेरैभन्दा धेरै कालिका नगरपालिकाका भाइ बहिनीहरू चाहिँ लोकसेवा आयोग पास गरेर हामीले कालिकामै चाहिँ यो ब्रिज कोर्स गरेर चाहिँ पास भयो भन्ने सबैले चाहिँ हामीलाई धन्यवाद दिनुहुन्छ भन्ने हामीले ठानेका थियौँ। अझै पनि हामी केही बिग्रिएको छैन। हामी धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूलाई हामी पढाउन चाहन्छौँ, उन्नति प्रगतिमा हामी सहयोग गर्न चाहन्छौँ। कोही पनि विद्यार्थी भाइ बहिनीहरू अझै तपाईँ 30-40 जना जम्मा हुने अवस्था रहन्छ भने चाहे त्यो शिक्षा आयोगको कुरामा जाँच दिने कुरा किन नहोस्, चाहे त्यो लोकसेवा आयोगको कुरा किन नहोस्, अन्य कुरामा पनि हामी कालिका नगरपालिकाले सपोर्ट गर्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र निरन्तर दिन चाहन्छु। अब कुरा रह्यो शिक्षा दिवस हामी मनाउँदैछौँ, शिक्षाको अवस्थाको बारेमा हामी बुझ्दैछौँ, जान्दैछौँ, सिक्दैछौँ।
विगत दिनलाई हेर्ने हो भने एसईको रिजल्टमा हामी नाक खुम्च्याउन पर्ने गरी हामीलाई अप्ठ्यारो भयो। जुन खालको हाम्रो उत्साह जति हुनपर्ने हो त्यो उत्साह हुन सकेन। र मैले केही शिक्षक साथीहरूलाई त मैले भने, तर मैले वरिपरि नै पर्ने अवस्था रहेन उहाँहरू, किन भन्दा आफैमा आफैमा असजिलो, आफैमा नमजा, आफैमा लाज मान्नु भएको जस्तो खालको अध्यक्षज्यूहरूले पनि त्यो फिलिङ गरेको मैले पाएँ, शिक्षक साथीहरूले पनि त्यो फिलिङ गरेको पाएँ, प्रधानाध्यापकज्यूहरूले पनि अलि नमजा मानेको, कतै झ्याप्पै भोलिपल्ट पर्सिपल्ट मेयर साहब भेट पो हुन्छ कि भन्ने, हाम्रा विद्यार्थीहरू पास भएका छैनन् भन्ने जस्तो लाग्यो। तपाईँहरू कता कता डर मानेको, असजिलो मानेको, लाज मानेको कुराले नै मलाई काफी भएको छ भन्ने कुरा मैले महसुस गरेको छु। त्यही कुरालाई तपाईँहरूले टेकेर अब आगामी दिनमा शैक्षिक सुधार गर्नको लागि तपाईँहरू लाग्नुहोस्। म आज शिक्षा दिवसको उपलक्ष्यमा म तपाईँहरूलाई सुझाव दिन चाहन्छु र सल्लाह दिन चाहन्छु र यो मेरो प्रधानाध्यापकज्यूहरूलाई निर्देशन पनि हो भन्ने कुरा यहाँहरूले बुझिदिनुहोस्। हामीले कालिका नगरपालिकामा के सामुदायिक विद्यालय, के संस्थागत विद्यालय, हामीले संयुक्त रूपमा चाहे त्यो खेलकुद कार्यक्रम होस्, चाहे अन्य गतिविधिका प्रशिक्षण कार्यक्रमहरू हुन्, चाहे पुरस्कार वितरण आज जस्तै गरिने कार्यक्रम होस्, हामीले काखापाखा गरेका छैनौँ। त्यहाँ पढ्ने पनि हाम्रै नागरिकका छोराछोरी हुन्, त्यहाँ पढाउने पनि हाम्रै कालिकाका नागरिक हुन्, सञ्चालक त्यहाँका चाहिँ सेयर होल्डरहरू पनि हाम्रै यहीँका नगरवासी हुन्। उहाँहरूले पनि शिक्षामा ठुलो योगदान गर्नुभएको छ। तुलनात्मक रूपमा भन्ने हो भने सामुदायिक विद्यालयमा भन्दा संस्थागत विद्यालयहरूमा अझ बढी थोरै लगानीमा धेरै परिणाम निक्लेको हो कि भन्ने महसुस पनि छ। चाहे संस्थागत होस् चाहे सामुदायिक होस्, हाम्रा कालिका नगरपालिकाले बोलाएको कार्यक्रमहरूमा उपस्थित हुने, जान्ने, बुझ्ने, चासो लिने, जिज्ञासा लागेका कुराहरू यस्ता प्रकारका फोरमहरू होस् अथवा अन्यत्र प्रतिनिधिमूलक रूपमा अन्यत्र प्रहरको बैठकमा कतै राख्ने, सोझै आएर शिक्षा कार्यालयमा तपाईँहरूले आफ्ना कुराहरू राख्ने, वडा अध्यक्षज्यूहरूलाई कुरा राख्ने, जनप्रतिनिधिहरूलाई कुरा राख्ने, तपाईँको विद्यालयमा हुनुभएका व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई कुरा राख्ने, ती कुराहरू राखेर एउटा विधिको माध्यमबाट आफ्ना कुराहरू प्रस्तुत गर्ने कुरालाई पनि यहाँहरूले विशेष ध्यान दिनुहोला। न कि हातमा एन्ड्रोइड मोबाइल छ भन्दैमा मन लाग्ने कमेन्ट र मन लाग्ने स्ट्याटस लेख्ने तपाईँलाई छुट छैन। तपाईँले लेख्ने स्ट्याटस, तपाईँले गर्ने कमेन्ट यो दुनियाँ संसारले हेरेको हुन्छ। कोही एकजना व्यक्तिलाई केही भन्नुपर्ने छ भने पनि अहिले संसारलाई सुनाउने चलन छ, त्यसले हामीलाई पक्कै पनि राम्रो गर्दैन। कोही दुईजना कसैलाई भन्नुपर्ने कुरा छन् भने पनि दुईजनालाई भेटेर भनेको अथवा इनबक्समा पठाएको किन संसारलाई सुनाउनु पर्छ? हामी सकारात्मक कुराहरू सिकाउँ। विद्यार्थी हुन्, उहाँहरूले के सिक्नुहुन्छ, शिक्षकले सिकाएका कुराहरू के सिक्नुहुन्छ, अध्यक्षज्यूहरूले सिकाएको कुरा के सिक्नुहुन्छ, अथवा जनप्रतिनिधिले सिकाएको के सिक्नुहुन्छ। जब हामी नै आफू सत्मार्गमा हामी हिँड्न सक्दैनौँ भने हामीले अरूलाई कसैलाई पनि कुमार्गमा जान बाटोतर्फ लाग्ने गरी कुनै पनि आलेखहरू प्रकाशित गर्नु हुँदैन भन्ने कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु र सचेत पनि गराउन चाहन्छु। हामी समृद्ध कालिका नगरपालिका, सुखी कालिकावासी भन्ने नारा लिएर आएका छौँ। आज नेतृत्वको क्रममा हामीले अहिले नेतृत्व गरिरहेका छौँ। भोलि यो नेतृत्वमा तपाईँ पनि आउन सक्नुहुन्छ। म प्रधानाध्यापकज्यूहरूलाई भन्न चाहन्छु, म प्रधानाध्यापक बन्न नसकौँला तर तपाईँ मेयर बन्न सक्नुहुन्छ। म अध्यक्ष बन्न नसकौँला तर तपाईँ विद्यालयको अध्यक्षहरू मेयर बन्न सक्नुहुन्छ। यो उद्देश्यका साथ तपाईँको जिम्मेवारी कति पनि कम छैन, तपाईँको दायित्व कति पनि कम छैन। मेरो त यति हो, मैले यति गरे हुन्छ भन्ने अड्कलिएको चिज छैन। धेरै चिजहरू गर्नु छ। हामी यस्तो भूगोलमा छौँ, म सबैलाई भन्न चाहन्छु, यस्तो भूगोलमा छौँ जहाँ कि हामी सुकिलो सर्ट प्यान्ट लाएर त्यो गाउँमा कतै गयौँ भने त्यहाँका मानिसहरू घिस्रिँदै जङ्गलतर्फ घारीतर्फ पसेको हामीले देख्छौँ। त्यस्तो खालको विकटता भएको गाउँ पनि हामीसँगै छ। जुन चेपाङ बस्ती छ त्यहाँ अभाव छन्, एउटै विद्यालयमा कक्षा कोठाहरूको अभाव छ। कक्षा कोठाको अभाव भएर तिनवटा दुईटा कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा पार्टिसन गरेर पढाएको विद्यालयहरू दुई चारवटा विद्यालयहरू हामी कहाँ छन्। उता विद्यालयमा भवन त बन्यो, निर्माण त भयो, ड्याङड्याङकी कोठाहरू खाली छन्, तर पनि के के अध्यक्षज्यू प्रधानाध्यापकज्यूहरू अझ अर्को विद्यालय बनाउन पाए हुन्थ्यो भनेर कुदिरहेको पनि मैले देखेको छु। हामीलाई के चाहिन्छ, भविष्यसम्म कस्तो कुरा चाहिन्छ भन्ने कुरा शिक्षा समितिले त निर्धारण गर्छ, तर तपाईँ पनि शिक्षा समिति, नगर शिक्षा समितिको सदस्यभन्दा कम हुनुहुन्न। तपाईँले सोच्ने, तपाईँले माग्ने कुरा पनि सोच्नु पर्यो। र अब कतिपय विद्यालयहरू यस्ता छन् हामीले बन्द नगरी नहुने अवस्था छ, जहाँ कक्षा कोठाहरू राम्रा छन्, भवनहरू राम्रा छन्, विद्यार्थी छैनन्। जहाँ विद्यार्थी छन् त्यहाँ भवन छैनन्। कतिपय मापदण्डका कुरा गर्ने हो भने हाम्रा माथिल्लो पहाडी भागका विद्यालयहरू त्यहाँ विद्यार्थी सङ्ख्या 17 जना 18 जना हुँदा पनि स्कुल सञ्चालन गरिरहनु पर्ने हामीलाई बाध्यता छ। तर मापदण्ड अनुसार 40 जना 50 जना हुनुपर्ने मापदण्ड पुर्याउन नसकेर न त हामी त्यो विद्यालय माथिल्लो लेभलका माथिल्लो भागका विद्यालय बन्द गर्न सक्छौँ, न त हामीले स्पिडसँग चलाउन सक्छौँ। हामी कतिपय विवशमा पनि हामीले विद्यालय चलाइरहेका छौँ। भूगोल टाढा छ, यदि त्यो विद्यालय बन्द गरिदियौँ भने हामीले एकत्रित रूपमा चाहिँ लिएर आएर पढाउन सक्ने परिस्थिति पनि हामीसँग त्यो तागत पनि छैन। र कतिपय तागत हुँदा पनि भूगोल, धर्म, संस्कृति, कल्चरले गर्दा अभिभावकहरू बसाइ सर्न चाहनुहुन्न। कतिपय अप्ठ्यारो छ भनिन्छ मान्छेले, यो डाँडाका बस्तीहरूलाई सबैलाई एकीकृत बस्ती बनाएर स्कुललाई एकै ठाउँमा, स्वास्थ्य क्षेत्र एकै ठाउँमा बनाउन पाए हुन्थ्यो, बनाए हुन्थ्यो भनेर होला। बेला बेलामा पहिला पहिला त हामीले पनि भाषण गऱ्यौँ होला, तर त्यो त्यति सहज हुँदो रहेनछ। सांस्कृतिक, परम्परागत, त्यहाँ भौगोलिक यी सबै चिजहरूले चाहिँ यो अप्ठ्यारो पार्दो रहेछ। र त्यही स्थानमा हामीले विद्यालयलाई निरन्तरता दिँदै त्यही गुणस्तर सुधार गर्दै हामीले पठन पाठनलाई अगाडि बढाउनु पर्ने हाम्रो बाध्यता छ। तर माथिको भाग त्यस्तो अप्ठ्यारो छ भने तल समथर भाग छ, समथर भाग छ, सजिलो छ, समयमा आउन सकिन्छ, समयमा जान सकिन्छ, बर्सातले पनि केही असर पार्दैन। तर धेरै विधा चाहिँ यसो बुझ्छु मैले, माथिल्लो भागमा भन्दा धेरै विधा र सुविधा चाहिँ अझै बढी तलै चाहिएको जस्तो महसुस भएको छ। यहाँहरूले आफूलाई पनि सच्याउनु पर्यो, सुधार्नु पर्यो, परिष्कृत गर्नु पर्यो। जुन खालको भूगोल, जुन खालको अप्ठ्यारो छ त्यहाँ कसरी पढाइरहेका होलान्, कसरी व्यवस्थापन गरिरहेका होलान् भन्ने कुरा पनि महसुस गर्नु पर्यो। र म यति भन्दा भन्दै माथिल्लो भागका शिक्षक, प्रधानाध्यापक र अभिभावक अध्यक्षज्यूहरूलाई नै म भन्न चाहन्छु, विद्यार्थी सङ्ख्या थोरै तपाईँसँग, गुणस्तर तपाईँकै कमी के कारणले भयो त्यो पनि खोज्न जरुरी छ। तपाईँहरूले त्यसको जिम्मेवारी लिनुपर्छ। हो, म नगर प्रमुखको तर्फबाट कति जिम्मेवारी लिने हो नगर प्रमुखले, कति लिने हो शिक्षा अधिकारीले, हरेकले हामीले जिम्मेवारी, आफ्नो जिम्मेवारी वहन गर्न जरुरी छ। र हामी भन्न चाहन्छौँ कि तपाईँ अघि अध्यक्षले भनिसक्नु भएको थियो, हामी एउटै डुङ्गामा सवार छौँ। आज कालिका नगरपालिकाको 10 वर्षपछिको शिक्षाको भविष्य के हुने, 5 वर्षपछिको शिक्षाको भविष्य के हुने, वर्तमान शिक्षाको भविष्य के हुने भन्ने त्यो तपाईँ हाम्रो हातमा छ। आज अध्यक्षले, जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूले, कार्यपालिकाले, उपप्रमुखले मेयरलाई दोष लाएर त्यो समस्या हल हुँदैन। आज विद्यालयका अध्यक्षज्यूहरूले वडा अध्यक्षज्यूलाई अथवा मेयर उपमेयरलाई अथवा शिक्षा अधिकारीलाई दोष लाएर त्यो समस्या हल हुँदैन। शिक्षक साथीहरूलाई म भन्न चाहन्छु, तपाईँले गुणस्तर सुधार गर्नको लागि हाम्रो त अध्यक्षै खतम अथवा हाम्रो अध्यक्षले गर्नु भएन, सदस्य टाइममा आउनुहुन्न भनेर उहाँको कति दिन आउनुभयो कति दिन जानुभयो तपाईँले हाजिर गनेर बस्न पर्ने छैन। तपाईँ उहाँहरूले समयमा आउनु पर्यो, समयमा पिरियड लिनु पर्यो भन्दा मलाई पेल्यो भनेर हामी कहाँ रिपोर्ट पनि नआएन, तर त्यसलाई हामी सुन्ने कान लागेको छैनौँ। प्रधानाध्यापकज्यूहरूले पढाउनुहोस् भन्नुभयो, पढाउनुहोस्, टाइममा आउनुहोस् भन्नुभयो, तर पढाउनुहोस् आउनुहोस् भन्दा पनि मलाई चाहिँ अलिकति पेल्यो भनेर हामी कहाँ दिनको दुईटा तिनवटा रिपोर्ट आइरहन्छ। तपाईँहरूले पनि गर्ने कामहरू पक्षपात नलाइकन व्यवस्थित ढङ्गले काहाबाहा नगरिकन पिरियड व्यवस्थापन गर्ने गरी गर्न जरुरी छ। र म यो शिक्षाको जुन खालको आजको अवसर छ, शिक्षा दिवसको अवसरमा म के भन्छु भने कालिका नगरपालिकामा शिक्षाको दरबन्दी अहिलेसम्म हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। प्राविमा शिक्षक भर्ना गरेर माविमा पढाइदिनुहोस् भनेर हात जोड्न परेको छ प्रधानाध्यापकले, अध्यक्षज्यूले हात जोड्न परेको छ। मैले पढाए के हुन्छ र भनेर उहाँले फेरि न्युखन्ने प्रवृत्ति पनि त्यत्तिकै छ। साइन्सको कुरा गर्ने हो भने अलि बढी न्युखनिया हो कि भन्ने खालको रिपोर्टिङ पनि आएको छ। भएन भने म छोडिदिन्छु भन्ने घुर्क्याउने, विज्ञापन गर्यो कोही नआउने, हामी अरूलाई घुर्क्याउने धम्काउने भन्दा पनि हामी अनुशासित मर्यादित पनि बन्न पर्यो। अस्ति मात्रै हिजो मात्रै लाग्छ एउटा विज्ञान शिक्षक समाज भन्ने स्थापना भएको रहेछ, त्यस कार्यक्रममा पनि सहभागी हुने अवसर मिल्यो। उहाँहरूले पनि अब विज्ञान शिक्षकको आकृतिमा
त्यस्तो महसुस गरियो, हौसला पनि बढ्छ।
खै उहाँलाई अघि टिका लगाइदियो।
आउँदैछ।
खै हेड सर, खै ल हेड सरलाई, खै हेड सरलाई, हेड सरलाई, हेड सरलाई, हेड सरलाई ल ल ल बधाई छ।
यो यस्तो समय पर्यो कि कालिका नगरपालिका भीमोदय चितवनका अध्यक्ष हाम्रो गोपालजी गुप्ताको छोरा छोरी नै उत्कृष्ट नतिजा हासिल गर्न सफल हुनुभयो। कक्षा 8मा बहिनी आरती कुमारी गुप्ता लौरियाले 4 जिपिए लिएर, उहाँकै छोरी हो, 4 जिपिए लिएर उत्कृष्ट नतिजा हासिल गर्नुभएको छ। कालिका राष्ट्रिय शिक्षा दिवस 2081 को अवसरमा